उपस्थित सम्पूर्णमा नमस्कार।
बेथानचोकको 2 नम्बरबाट उपस्थित सबैमा स्वागत। बेथानचोकको 2 नम्बरबाट उपस्थित सबैमा स्वागत। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमा सबजना घुम्न जाउँ। बेथानचोकमा सबजना घुम्न आऊ, बेथानचोकमा सबजना घुम्न आऊ। कतै गरौँ होमस्टे, कतै गरौँ खेती, विदेशी नखोजौँ है मैले भन्छु यति। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमा सबजना घुम्न जाउँ। बेथानचोकमा सबजना घुम्न आऊ। आय आर्जन गाउँ गाउँमै कमाउन, आय आर्जन गाउँ गाउँमा नै कमाउन
पर्छ, रैथाने नै
परिकार बनाउन पर्छ। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमा सबजना घुम्न आऊ। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमै सबजना घुम्न आऊ। संस्कृति र संस्कारलाई झल्काउन राम्रो गरौँ, पर्यटक पल्काउन। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमा सबजना घुम्न आऊ। बेथानचोकमा सबजना घुम्न आऊ। अघि बढ्छौँ मिलाउँदै हातमा हात, तालिम दिने सरहरूलाई धन्यवाद। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमा सबजना घुम्न आऊ। अघि बढ्छौँ मिलाउँदै हातमा हात, तालिम दिने सरहरूलाई धन्यवाद। तालिम दिने सरहरूलाई धन्यवाद। कति राम्रो बेथानचोक हाम्रो गाउँ, बेथानचोकमा सबजना घुम्न आऊ। बेथानचोकमा सबजना घुम्न आऊ। धन्यवाद, नमस्कार।
नेपालमा लघुवित्तले 3 दशकभन्दा बढी समयदेखि आर्थिक पहुँच विस्तार गर्दै लाखौं परिवारलाई सानो पुँजी मार्फत आत्मनिर्भर बन्न प्रेरित गरिरहेको छ। धेरै महिलाले लघुवित्तको सहायताले बाख्रा पालन, तरकारी खेती, किराना पसल, सिलाइ बुनाई तथा अन्य साना उद्यमहरू सुरु गरे। तर आजको बदलिँदो समयले एउटा नयाँ प्रश्न उठाएको छ। के लघुवित्तले केवल ऋण मात्रै दिने संस्थामा सीमित रहने कि सदस्यहरूलाई नयाँ आर्थिक अवसरसँग पनि जोड्ने?
यो ग्रामीण भेगमा विभिन्न सहकारीहरू धेरै स्थापना हुने, बन्द हुने गर्छन्। त्यसमध्येमा यो नेरुडे मिर्मिरे फरक खालको छ र बचत लिने, ऋण दिने मात्रै होइन कि सहकारीले भनेको रचनात्मक क्रियाकलाप, शिक्षामा, स्वास्थ्यमा, विभिन्न सामाजिक सेवामा पनि काम गरिरहेको नेरुडेले सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता कार्यक्रमहरू गरेर जुन बालकृष्णजीले अत्यन्त राम्रो समन्वय गरेर काम गरिरहनु भएको छ। ग्रामीण भेगका विपन्न, दलित, गरिब मान्छेको उत्थानमा पनि नेरुडे जस्तै यो संस्थाले जस्तै अरू संस्थाले पनि सिप सिकेर, सिकाइ सिकेर यस्तै कार्यक्रम गरेर नेपालका अर्थतन्त्रको योगदानमा, रोजगारको वृद्धिमा, विदेश पलायनको कम गर्नेमा पनि यसले अत्यन्त टेवा पुग्नेछ भन्ने हामीलाई लागेको छ।
हाम्रो चाहिँ पहिला यो लघुवित्तहरू हुनुभन्दा अगाडि चाहिँ हामी त्यति कृषि कर्म चाहिँ गर्दैनथ्यौँ। अहिले चाहिँ हामी त्यो कृषिहरू गर्छौँ होइन, आय आर्जन गर्छौँ। हामी चाहिँ यो अब यो मिरमिरे लघुवित्तबाट चाहिँ हामीले चाहिँ ऋण लिएर त्यो ऋणबाट चाहिँ हामीले चाहिँ त्यही बिउ बिजनहरू किनेर चाहिँ हामी अहिले, पहिला चाहिँ हामी त्यस्तो गर्दैनथ्यौँ, तरकारीहरू बिउ बिजनहरू किन्न। अब हामी चाहिँ मकै मात्रै बाली लाउँथ्यौँ भने अहिले चाहिँ हरेक तरकारी बिउ बिजनहरू रोप्छौँ।
पहिला अब गाउँदेखिकै कुरा गर्दा त अब गाउँदेखिकै उता पहिला गाउँमा त धेरै समस्या थियो। गाउँमा त अब के अरे हिँड्नु दिन 4-5 घन्टा हिँड्नु पर्थ्यो। अनि छोराछोरी अब भर्खर 4-5 वर्ष भएदेखि चाहिँ अनि उहाँ चाहिँ विदेश जानुभयो, मलेसियामा जानुभएको। 9-10 हजार जति कमाइ हुन्थ्यो महिनाको, वर्षको 60-70 हजार जति पैसा पठाउनु थियो जम्मा। त्यहाँबाट रोडा सोडा कुट्ने, अनि कहिले काम पाउँदा कामतिर जाने। अनि रोडाको त्यतिखेर जब बोराको 30 रुपियाँ 25 रुपियाँ थियो त्यतिखेर रोडाको। अनि त्यो रोडा कुट्थ्यौँ, थुप्रै कुट्थ्यो रोडा त। पहिला त अब पैसा हामीसँग अब त्यति पैसा थिएन, अब सानो छुप झोप्रो सानो एक तले घर बनाएको थियो हामीले यहाँ पहिला गाउँबाट यहाँ आएर। अनि त्यसमा अब साहुमा माग्न जाँदा अब ब्याज धेरै महँगो, अनि हामीले लगानी गर्न नै सक्दैन थियौँ त्यतिखेर पैसा नभएर, पैसा धेरै नभएपछि। अनि त्यो अलिअलि पहिला यो समूहमा ऊ भएपछि अनि पैसा अलिअलि मागे, के अरे सरले पैसा गरिदिनु भयो, सहज गरिदिनु भयो। दुःख त अब पहिला त साहुतिर माग्न जाँदा थिएन, त्यति धेरै पैसा नि पाउने थिएन, अलिअलि पैसा त अब हुनेहरूले दिने थिएन, नहुनेहरूलाई। हामी अलि तल्लो स्तरकै भएको कारणले अनि आय आर्जन पनि त्यति थिएन हाम्रो। अब काम दुःखै गर्ने हो कृषि अलिअलि। पहिला त अब रोडा कुट्थेँ म, यो त्यो काम गर्नुभन्दा पहिला। अनि दुईवटा छोरा र छोरी, अनि रोडा कुट्ने, अनि अलिअलि रोडाबाट आउँथ्यो, त्यसो गरेर बसिरहेको, अलिअलि आम्दानी अलिअलि खर्च चलाएर बस्ने। अनि त्यसपछि चाहिँ यो समूह आयो, नेरुडे मिर्मिरे समूह आएपछि चाहिँ पहिलो नै एक कति 1.5 लाख पैसा लगानी गरिदिनु भयो सुरुमै। अनि त्यसबाट त्यो पैसाबाट मैले दुईवटा जति त्यो गलैँचा बुन्ने उयोहरू किनेँ, सामानहरू किनेँ। त्यहाँदेखि पहिला आफै बुन्थ्यो, म आफै नै बुन्ने गर्थ्यो। अनि आफै नै बुन्ने, अरूलाई नै दुई चारजनालाई साथीहरूलाई यताउति गरेर राख्ने, अनि काम गर्ने गर्दै जाँदा अलिअलि त्यसो गर्दा गर्दै पछि पछि लगानी अलि बढी बढी गर्नुभयो। त्यहाँबाट त्यसो गर्दा गर्दा 3 लाख 4 लाखको दरले लगानी गरिदिनु भयो हामीलाई। त्यो अरू ब्याङ्कतिर यताउति जाँदा हामीलाई पूर्जा दिनु पर्थ्यो। यो मेरो समूहले चाहिँ पूर्जा सुर्जा नभइकन पनि हामीलाई त्यसरी पैसा लगानी गरिदिनु भयो। अनि त्यही पैसाले गर्दा अलिक सहज भयो लगानी गर्न पनि, अलिक ठुलो त्यो सामानहरू अलिक ठुलो राख्नलाई ल्याउनलाई। अनि त्यसो गर्दा गर्दै जाँदा अहिले 10 वर्ष जति भयो म यो मिरमिरेमा काम के अरे बसेको, प्रमुख भएर 31 नम्बर समूहको प्रमुख भएर। अनि छोरालाई नै पढाउँदै पहिले यहीँ पार्वती स्कुलमै पढ्दै गएको हो। अनि त्यसपछि चाहिँ उता 12 +2 चाहिँ उतै काठमाडौँमै गरेको हो छोराले उतै। त्यहाँदेखि अनि त्यो त्यहाँबाट लगानी गर्दै अहिले चाहिँ अब अलिक बढ्दै बढ्दै त्यो काम, त्यो गलैँचा उद्योग अलिक बढ्दै बढ्दै गरेर अहिले चाहिँ 25 जना जति छ कामदार। अनि त्यसैबाटै अब छोरालाई आम्दानीबाटै पढाउँदै पढाउँदै खर्च गर्दै गर्दै जाँदा अहिले छोरा अब डाक्टर कामै अहिले डाक्टरै पास भइसकेको छ। अनि यसपालि नै हुन्छ होइन, यसपालि नै डाक्टर पास भएको छ। अनि त्यसैबाटै के अरे त्यो लगानीबाटै यही मेरो संस्थाबाटै लगानी भएर अनि त्यही संस्थाको पैसाले बढ्दै यताउति गर्दै कामदार पनि बढाउँदै गर्दा अहिले चाहिँ 10 20 25 जना 30 जना जति छ, 25-30 जना जति काम गर्ने कामदार छ। त्यही काम त्यसरी मार्फतै अब छोरालाई डाक्टर बन्नु पढ्यो पुग्यो, अलिअलि गर्दै एकैचोटि पठाउनु परेन। अनि कहिले महिनाको 2 महिनाको 3 महिनाको गरेर खर्च पठाउने गरेर अनि अहिले चाहिँ अब यसपालि चाहिँ डाक्टर पास भयो छोराले। 10 वर्ष जति भयो म यो संस्थामा अहिलेसम्म नै छ। अहिले नै अब ऋणै अलिअलि गर्दै अझै लिँदै गर्दै गरिराखेको छु।
अनि यो समूह हामी बसेको करिब 7 देखि 8 वर्ष पुरा हुँदैछ। हामी त्यसबाट कर्जा लिएर हामीले विभिन्न किसिमका व्यवसाय गर्नको लागि हामी कर्जा लिएर राम्रै गरिरहेका छौँ। हामीलाई खुसी लागिरहेको छ, हामी राम्रै छ। हामीलाई तालिम राम्रै लाग्यो र यसले यो तालिम लिए बापत हामीले केही पछि गएर केही गर्न सक्छौँ भन्ने सकिन्छ कि भन्ने आँट भरोसा लिन छ। नेरुडे मिरमिरे संस्थालाई हामीलाई के अरे होमस्टे तालिम ल्याएर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस प्रश्नको उत्तर खोज्ने एउटा प्रेरणादायी प्रयास सुरु भएको छ काभ्रेको डुङ्खर्कबाट, जहाँ नेरुडे मिर्मिरे लघुवित्त वित्तीय संस्था लिमिटेड र होमस्टे खबर डट कमको सहकार्यमा रैथाने पाककला तथा होमस्टे व्यवस्थापन तालिम सञ्चालन गरिएको छ।
सबभन्दा मैले चाहिँ आफ्नो कथा सुनाउन थालेँ, त्यो चाहिँ होइन मृत्यु भन्दा नि मेन चाहिँ हाम्रो उहाँले मेन्सन गर्नुभएको जस्तै गरी चाहिँ हामीले पहिला 5 लाख रुपियाँ चाहिँ यहाँ मिरमिरेबाट लिएको थियौँ सुरु गर्दाखेरि। अनि त्यतिखेर त यहाँ त धेरै चुनौती र उहाँले मेन्सन गर्नुभएको जस्तै गरी मान्छेहरूले होमस्टे के हो भन्दा होमस्टेको कन्सेप्ट त थाहा थिएन नि त, सुरु गर्न त गाह्रो थियो नि। 5 लाखको लगानी नथाहा भएको ठाउँमा नथाहा भएको संस्था उहाँहरूले विश्वास गरेर दिनुभएको हो नि त। अब हजुरहरूलाई त उहाँहरूले नै ट्रेनिङ दिनुभएको छ। अझै सरले मेन्सन गरेर 3 लाख त म उयो हेर्छु नै भन्नुभएको छ नि त। हजुरहरूको त घर पहिले यहाँ छ, हामीले त रेन्ट गरेर सबै कुराहरू गर्नु पऱ्यो नि त, यहाँको मान्छे त होइन नि त। त्यो हुँदाखेरि हामीलाई अलिक गाह्रो भएको थियो होइन। हजुरहरूको प्लस पोइन्ट के भयो त, घर यहीँ छ नि है, आफ्नो मान्छेहरू त हुनुहुन्छ नि, कहिलेकाहीँ आफ्नै मान्छे पनि अप्ठ्यारो त हुन्छ होइन। हामीलाई चाहिँ माया गरेर राख्नुभएको थियो, त्यही मायाले पनि होला आज अलमोस्ट 10 वर्ष। म 2073 भदौ 18 गते पहिलोचोटि यहाँ आएको, 83 भयो, 10 वर्ष हुन हुन लाग्यो। मैले नि पहिला यहाँ पाइला टेकेको, 10 वर्षभित्र त यहाँको सिटिजन त हुनु पऱ्यो नि त। अनि त्यसपछि पैसाको डेफिनेटली प्रब्लम भयो, पैसाको लागि उहाँहरूले हेल्प गर्नुभयो। कहिलेकाहीँ किस्ता तिर्न नसक्ला यताउता होला, त्यस्तो भयो भने डिस्करेज कहिले पनि गर्नु भएन उहाँहरूले, कहिले पनि पेल्ने ओर्ने काम गर्नुभएको छैन क्या। अनि त्यसपछि अर्को ल यसको चाहिँ पहिला सुरु अपर्च्युनिटी यसले के के हामीलाई दिन सक्छ त, हजुरले त्यो ट्रेनिङहरू त लिएर सबै कुरा मेन्सन भइसकेको छ। खुवा दुध मात्रै बेच्ने होइन क्या, अब ठाउँ पनि बेच्नु पऱ्यो नि त, कलाहरू पनि बेच्नु पऱ्यो नि त, पैसा कमाउनु पऱ्यो।
यो केवल एउटा तालिम मात्र होइन, लघुवित्त र ग्रामीण पर्यटनलाई एउटै आर्थिक अभियानमा जोड्ने सम्भावित राष्ट्रिय मोडेलको सुरुवात पनि हो।
सानो सपना आँखाभित्र, ठुलो भरोसा मनमा, हात समाती अघि बढ्ने साथी बने जीवनमा। गाउँघरका उज्याला बाटा, परिश्रमका मिठा गीत, आत्मनिर्भर बन्न सिकाउने विश्वासको नयाँ रीत। बचतको बानी, मेहनतको कहानी, स्वरोजगारको उज्यालो बिहान। नेरुडे मिरमिरे हाम्रो विश्वास, सपनालाई दिन्छ नयाँ आकाश। हातमा सिप, मनमा हौसला, समृद्ध नेपालको सुन्दर आशा। नेरुडे मिरमिरे सँगै बढौँ, आफ्नो गाउँ आफै सजामु, आत्मनिर्भर भविष्य बनाऊ, नेपाललाई समृद्ध बनाऊ। महिलाको मुस्कान फुलोस्, युवाको सपना जागोस्, परिश्रमले लेखेको कथा सफलताको गीत बनोस्। सीप र उत्पादन जोडेर नयाँ सम्भावना खोल्दै, सहरदेखि गाउँसम्म उज्यालो भविष्य बोल्दै, कर्जा मात्रै होइन अवसरको ढोका हो, विश्वासको हात समाती सफलताको बाटो। हामी सबैको साझा यात्रा, मेहनत नै हाम्रो शक्ति। नेरुडे मिरमिरे सँगै समृद्धिको नयाँ भक्ति।
नमस्कार, मेरो नाम चाहिँ किरण बस्नेत, म डुङ्खर्क होमस्टेको सञ्चालक। यो डुङ्खर्क होमस्टे चाहिँ बेतान्चोक गाउँपालिका वडा नम्बर 3 बतासे माकल डाँडामा अवस्थित छ। यो बेतान्चोक को गाउँपालिकाको धेरै नै ठाउँ चाहिँ पर्यटनको लागि अत्यन्त राम्रो ठाउँ छ। म नेरुडे मिरमिरे वित्तीय लघुवित्त संस्थाको सदस्य भएको चाहिँ लगभग 6 वर्षभन्दा बढी भयो। यहाँबाट मैले चाहिँ प्रभावकारी रूपमा चाहिँ मेरो व्यवसायको लागि ऋण प्रदान गर्ने गरेको छ। अब यो संस्थाले यसपालि होमस्टे सञ्चालकहरू को लागि विशेष गरिकन होमस्टेको व्यवस्थापन कसरी गर्ने र रैथाने उत्पादनलाई कसरी चाहिँ परिकार बनाउने भन्ने विषयमा तालिम प्रदान गरेको यो सायद मेरो विचारमा पहिलो पटक हो। मलाई अत्यन्त खुसी लागेको छ। म जस्तो एउटा सानो व्यवसाय गरिरहेको मान्छेको लागि यसरी चाहिँ यहाँ चाहिँ मतलब जुन मतलब तालिम कार्यक्रम गराउने उहाँहरूले जुन काम गर्नुभयो त्यो अत्यन्त सराहनीय छ। मेरो मनैदेखि उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। म चाहिँ सेफ, भात पकाउने भान्से मोहन गजुरेल। घरतिर भान्से, होटलमा सेफ, अब इन्डियातिर बावर्ची, अब सबैभन्दा मिठो पकाउने मान्छे आमा, भान्से आमा भनेको थिएन होइन सरले, भगवान् होइन नि, सेफ पनि होइन, तर पाककलाको सुरुवात आमाबाट भयो। जो आमाले मिठो पकाएर खुवाउँछिन् आफ्नो बालबच्चालाई चाहिँ के त आफ्नो परिवार बिरामी परोस् भनेर बनाउन्नन् कहिले पनि। हो, हामी सेफले पनि, हामी भात पकाउने भान्सेले पनि कहिले पनि आफ्नो पाहुना, हाम्रो गेस्ट, कस्टमर होइन, हाम्रो गेस्ट, हाम्रो पाहुना, हाम्रो होटल सेक्टरमा अथवा हाम्रो होमस्टे सेक्टरमा चाहिँ हामीले पाहुना भन्छौँ, गेस्ट भन्छौँ, तर कस्टमर भन्दैनौँ। कस्टमर भने किन्छ जान्छ, पाहुना भने सेवा लिन आउने। हामीले सेवा लिन आउने पाहुनाहरूलाई के के परिकार बनाएर खुवाउन सक्छौँ त होमस्टेमा भनेर आज हामी यो नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाको एउटा सहयोगमा, त्यसै गरी सञ्चार सहकार्य चाहिँ होमस्टे खबर.कमबाट, त्यसै गरी सहकार्य अर्को हिमालयन फक्स टेक्नोलोजीबाट र आयोजक चाहिँ हाम्रो नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाको तर्फबाट चाहिँ यो आयोजना भएको छ, जसले चाहिँ आफ्नो सदस्यहरूलाई केही जीविकोपार्जन गरोस् र त्यसबाट केही कमाएर फेरि तिरोस्, ऋण लिन नि सकियो, बचत गर्न नि सकियो र आफ्ना सदस्यलाई कसरी सस्टेनेबल बनाउने भनेर यो संस्थाले एउटा वित्तीय व्यवस्थापनको लागि यो घरवास व्यवस्थापन हाम्रो सुरज सरहरूले धेरैवटा गर्नुभएको छ। अब अहिले होमस्टे भन्दा पनि घरवास व्यवस्थापन, इङ्ग्लिस होमस्टे, नेपालीमा व्यवस्थापन। हेर्नु है, व्यवस्थापन भनेको व्यवसाय गर्नुहोस्, त्यहाँबाट केही आम्दानी गर्नुहोस्, त्यो पैसा ल्याएर संस्थामा नि राख्नुहोस्, आफू पनि चल्नुहोस्, आफ्नो परिवारलाई पनि चलाउनुहोस् भनेर जुन एउटा सहकार्यमा काम गरिरहेछ। हामी बेथानचोक, काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकामा रहेका छौँ। यहाँको विभिन्न वडाबाट सहभागी आदरणीय सदस्यहरू आउनु भएको छ र हामीले विशेष गरी यो बेथानचोक गाउँपालिका आलुमा निर्भर अनि त्यसपछि पशु पन्छी र दुधमा निर्भर भएको हुनाले हामीले त्यही परिकारहरूलाई बढी जोड दिएका छौँ, जसले चाहिँ बेचेर त्यसलाई चाहिँ पठाएर त्यसलाई चाहिँ खुवाएर पाहुनालाई खुसी पार्न सकुन् भनेर आलुका परिकार हामीले आजभन्दा धेरै वर्ष अगाडि पनि लगभग 9-10 वर्ष अगाडि नै आलुको लगभग 40-50वटा परिकार बनाएर हामीले यो आलु सुपर जोन बनेको ठाउँमा हामीले एउटा आलुका परिकार बनाएका छौँ। त्यसमा बेथानचोके आलु भनेर बनाएका छौँ, जुन अब यो बेथानचोकमा मुस्ताङको आलु ल्याएर बनाउन त सम्भव छैन। हामी बेथानचोकमा बेथानचोककै आलुलाई हामीले इन्ट्रोड्युस गर्ने हो, त्यो यसलाई नै हामीले बढुवा गर्ने हो, यसलाई नै हामीले भोलि मार्केटिङ गर्ने हो। त्यही भएर आलुको हामीले बेथानचोके आलु बनाएको छौँ। त्यसै गरी तारेको आलु भनेर अब होटल रेस्टुरेन्टमा चाहिँ फ्रेन्च फ्राई भनेर हामी च्याट्ट बसेर होइन टोमेटो केचप छ टक्क चोपेर खान्छौँ। अब हामी चाहिँ यहाँनिर टिमुरको चटनीसँग टिमुरको छोपसँग यो आलुलाई चोपेर खाने बनाउँछौँ है। त्यसै गरी आलुको भुजुरी छ, त्यो आलुको भुजुरीलाई हामीले खानासँग खुवाउनको लागि प्रयोग गर्छौँ भने आलु चप, यो चाहिँ होटल, सानसाना होटल जहाँ पनि हुने, यसो स्कुलमा विद्यार्थी स्कुलमा पठाउने हामीलाई केटाकेटीलाई पनि यसो आलु चप भनेपछि लान्छन्, उसिने आलु भनेपछि लाँदैनन् होइन। आलुको तरकारी लैजान भन्दा लाँदैनन्, त्यसै आलु चप लैजान भनेपछि अलि लान्छन्। अब फ्रेन्च फ्राई लैजा भनिदिनु पऱ्यो कि अब यो आलु लैजा भन्नु भएन, फ्रेन्च फ्राई लैजा भनेपछि स्कुलमा खाजा पनि लिएर जाने भए। यो आलुले अब यसमा कार्बोहाइड्रेट नि पुग्ने भयो, उनीहरूलाई चाहिने तत्त्वहरू नि पुग्ने भएको हुनाले हामीले केटाकेटीलाई नि खुवाउन सक्यौँ, आएका पाहुनालाई नि खुवाउन सक्यौँ। त्यसै गरी आलुको अब आलु जिरा भनेर घरमा सबैले बनाइरहनु भएको, यसलाई अब खासै मैले ब्रिफिङ गरिनँ। अर्को भाजी छ, आलु भाजी जुन झोल तरकारी हामी बिहानै खाजाको रूपमा नि खान सक्यौँ, दिउँसो खाजाको रूपमा नि खान सक्यौँ अथवा खानासँग पनि खान सक्यौँ, त्यो हिसाबले पनि बनाएका छौँ। अब मकैको बिस्कुट, अब बिस्कुट भनेको अब हामीले मैदाकै बिस्कुट उही बजारिया खानै खाइरहेको थियौँ भने यसलाई चाहिँ अब हामीले अब ओभन छ भने ओभनमा पनि बनाउन सक्छौँ, यदि ओभन छैन भने तेलमा तार्न सक्छौँ, तर तेल छिर्दैन यसमा। अचम्मको कुरो छ, यो के अरे मकैको पिठो हो, तर भित्रपट्टि चिल्लो रहेछ भने मलाई भन्नु होला, चिल्लो छिर्दैन। यसमा हामीले अब घिउ प्रयोग गरेका छौँ, त्यो घिउ प्रयोग गरेपछि भित्रको चिल्लोलाई पनि उसले बाहिर निकालिदिन्छ बाहिरको तातो हिटले, र यो चाहिँ बिना ओइली, ओइलमा डिप फ्राइड गरे तापनि खासै ओइलको त्यति मात्रा चाहिँ यसमा देखिँदैन, हामीले त्यसरी बनाएका छौँ। र अर्को प्याजी भनेर प्याज अब हामीसँग यहाँ भएको, अब हामीले यही प्याजीलाई चाहिँ हामीले यो हाम्रो घरतिर भएको सागहरू, रायोको सागहरूबाट पनि बनाउन सक्छौँ, अन्य केही सागहरू छ भने सागहरूबाट पनि बनाउन सक्छौँ। अब हामीले आजलाई यो भटुरा भनेर यो खाजाको रूपमा खाइने, बिहान को नास्ताको रूपमा अथवा दिउँसो खाजाको रूपमा खान सक्ने र स्कुलै केटाकेटीलाई स्कुलमा लिएर जाँदा टिफिन पनि लान मिल्ने टाइपको चाहिँ हामीले यो भटुरा भनेर बनाएको छौँ। आजको परिकार चाहिँ 2, 4, 6, 8, 9वटा परिकार चाहिँ हामीले पहिलो दिनको होमस्टे घरबास व्यवस्थापन तथा रैथाने पाककलाको रूपमा बनाएका छौँ।
नेपालका गाउँहरूमा प्राकृतिक सौन्दर्य छ, मौलिक संस्कृति छ, परम्परागत जीवनशैली छ, जैविक कृषि छ र रैथाने परिकारहरू छन्। अतिथि सत्कारको अनुपम संस्कार छ। तर यी सबै सम्भावनाहरू अझै पूर्ण रूपमा आर्थिक मूल्यमा रूपान्तरण हुन सकेका छैनन्। धेरै गाउँहरूमा सुन्दर घरहरू छन्, तर पर्यटक बस्ने होमस्टे बनेका छैनन्। धेरै महिलाहरूले स्वादिष्ट खाना बनाउन जान्दछन्, तर त्यसलाई व्यावसायिक रूपमा प्रस्तुत गर्ने सिप पाएका छैनन्। धेरै युवाहरू आफ्नै गाउँमा अवसर नदेखेर विदेशिएका छन्।
हरियाली नक्कले डाँडा र पाखा, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख। गाउँ बनाउने गाउँ बनाउने नक्कले यो कर्मठ हातलाई स्वागत गर्छौँ उपस्थित भएकोलाई। गाउँ बनाउने नक्कले यी कर्मठ हातलाई स्वागत गर्छौँ उपस्थित भएकोलाई। हरियाली नक्कले डाँडा र पाखा, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख। पर्यटक नक्कले परुन् है दङ्ग, बेथानचोकको खुवाको स्वादसँग। पर्यटक नि नक्कले परुन् है दङ्ग, बेथानचोकको खुवाको स्वादसँग। हरियाली नक्कले डाँडा र पाखा, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख। लाली गुराँस नक्कले फुलेर टम्म, कतै पहाड कतै छन् फाटसम्म। लाली गुराँस नक्कले फुलेर टम्म, कतै पहाड कतै छन् फाटसम्म। हरियाली नक्कले डाँडा र पाखा, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख। प्रकृतिले नक्कले दिएको छ हात, सुन्दर हिमाल देखिन्छ यहीँबाट। प्रकृतिले नक्कले दिएको छ साथ, सुन्दर हिमाल देखिन्छ यहीँबाट। हरियाली नक्कले डाँडा र पाखा, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख। हिमालमा नक्कले घमस्ते अस्ते, जाने बेला सबैलाई नमस्ते। हिमालमा नक्कले घमस्ते अस्ते, जाने बेला सबैलाई नमस्ते। हरियाली नक्कले डाँडा र पाखा, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख, कति राम्रो बेथानचोक यो काख। धन्यवाद।
सानो सपना आँखाभित्र, ठुलो भरोसा मनमा, हात समाती अघि बढ्ने साथी बने जीवनमा। गाउँघरका उज्याला बाटा, परिश्रमका मिठा गीत, आत्मनिर्भर बन्न सिकाउने विश्वासको नयाँ रीत। बचतको बानी, मेहनतको कहानी, स्वरोजगारको उज्यालो बिहान। नेरुडे मिरिरे हाम्रो विश्वास, सपनालाई दिन्छ नयाँ आकाश। हातमा सिप, मनमा हौसला, समृद्ध नेपालको सुन्दर आशा। नेरुडे मिरिरे सँगै बढौँ, आफ्नो गाउँ आफै सजामु। आत्मनिर्भर भविष्य बनाऊ, नेपाललाई समृद्ध बनाऊ। महिलाको मुस्कान फुलोस्, युवाको सपना जागोस्, परिश्रमले लेखेको कथा सफलताको गीत बनोस्। सिप र उत्पादन जोडेर नयाँ सम्भावना खोल्दै, सहरदेखि गाउँसम्म उज्यालो भविष्य बोल्दै, कर्जा मात्रै होइन अवसरको ढोका हो, विश्वासको हात समाती सफलताको बाटो। हामी सबैको साझा यात्रा, मेहनत नै हाम्रो शक्ति। नेरुडे मिरमिरे सँगै समृद्धिको नयाँ भक्ति।
ब्यानरबाटै थाहा पाइसक्नु भएको छ यो के कार्यक्रम हुँदैछ भन्ने कुरा। एउटा हामी होमस्टे व्यवस्थापनको र अर्को रैथाने पाक शिक्षासँग सम्बन्धित विषयमा रहेर यो कार्यक्रमलाई अगाडि बढ्दैछ। र आज देशैभरि 72 जिल्लाको झन्डै झन्डै 1200 प्लस गाउँहरू चाहिँ होमस्टे गाउँ भइसकेको छ। झन्डै झन्डै घर सङ्ख्याकै हिसाब गर्ने भने 20,000 प्लस घर परिवारहरू आज होमस्टेमा आबद्ध हुनुहुन्छ। त्यो सबैको एउटा साझा संस्था छ होमस्टे महासङ्घ नेपाल। त्यो होमस्टे महासङ्घ नेपालको चाहिँ म केन्द्रीय कोषाध्यक्षको रूपमा रहेर काम गरिरहेको छु। अनि पेसा व्यवसाय जे भन्दाखेरि पनि घरमा छँदा गाउँमा छँदा पाहुनाहरूको स्वागत सत्कार नै गर्ने, पाहुनाहरूलाई स्वागतदेखि बिदाईसम्मका हरेक चरणहरू ती सबै कुराहरू गर्ने, खाना पकाउने, सरसफाइ गर्ने, परिवारसँगै मिलेर कामहरू गर्ने काम गर्छु भने घरभन्दा बाहिर रहँदाखेरि तपाईँहरू जस्तै अर्को गाउँमा पुग्छु र त्यो गाउँमा पनि यसरी होमस्टेहरूको चाहिँ सिकाइ आदान प्रदान गर्ने काममा चाहिँ निरन्तर लगभग 12-13 वर्षदेखि लागिरहेको हुँदा आज देशका 67वटा जिल्लाका झन्डै 300 भन्दा प्लस गाउँहरूलाई चाहिँ यो होमस्टेसँग सम्बन्धित प्रशिक्षणको लागि चाहिँ सहजीकरणको लागि पुग्न पाएको छु। त्यसो हुँदा अलिकति अनुभव आदान प्रदानको हिसाबले मेचीदेखि कालीसम्म अनि हिमालदेखि तराईसम्मका होमस्टेहरूका चाहिँ केही अनुभवहरू छन्। धेरै जान्ने भएर यहाँ हजुरहरूलाई पढाउन भनेर आएको छु होइन, यहाँबाट पनि मैले धेरै कुरा सिकेर जानेछु र त्यही सिकाइलाई आदान प्रदान गर्ने हो। हजुरहरूसँग भएका नयाँ कुराहरू मैले सिकेर अर्को गाउँमा गएर भन्ने हो, अर्को गाउँको केही राम्रो कुरा छन् भने यो गाउँमा लिएर आएर लागू गर्न कसरी सकिन्छ भन्ने विषयमा रहेर हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। आजदेखि 3 दिनको कार्यक्रम अगाडि बढ्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेरुडे मिरमिरे यो लघुवित्त वित्तीय संस्थालाई, किनकि यो कार्यक्रम उहाँहरूले यो समुदायमा आयोजना गरिदिनु भएको छ र यो कार्यक्रम ल्याउनको लागि जुन सहकार्यको भूमिका खेल्नुहुने हाम्रो हिमालयन फक्स टेक्नोलोजीका साथीहरूले यो कार्यक्रम यहाँ ल्याउनको लागि धेरै मेहनत गर्नु परेको छ, धेरै पूर्व तयारी गर्नु परेको छ र यो कार्यक्रमलाई चाहिँ देश विदेशमा आम जनतामाझ पुर्याउनको लागि आज नेपालमा होमस्टे खबर भन्ने एउटा अनलाइन मिडिया पनि भएको हुँदा त्यो मिडिया पनि हाम्रो हिमालयन फक्स टेक्नोलोजी अन्तर्गत हाम्रो आदरणीय विदुर सरले सञ्चालन गरिराख्नु भएको छ। त्यो हाम्रा यहाँका सूचनाहरू समाचारहरू चाहिँ हामीले चाहिँ आदान प्रदान गर्ने हिसाबले, यहाँको प्रचार प्रसार गर्ने हिसाबले सबै किसिमले चाहिँ यो कार्यक्रम एउटा फलदायी हुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र अब यो 3 दिनको समय हजुरहरूले यो कार्यक्रममा दिनुहुनेछ भन्ने अपेक्षासहित यसपछि अब हामीहरू कार्यक्रमकै तालिमकै दौरानलाई चाहिँ अगाडि बढाउने हामीले अनुमति पनि चाहन्छौँ र सरले छोटो जानकारी गराए पश्चात हामीहरू कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हस्, मैले अलि यति जानकारी गराएँ। हस्, धन्यवाद, नमस्कार, जय होमस्टे।
हामी पैसा लिन्छौँ, पैसा जम्मा गर्छौँ, अनि फेरि एकपल्ट त हामी बानी बिग्रिसकेको थियो, एउटा संस्थाबाट लिन्छौँ अर्कोमा तिर्छौँ, अर्कोमा लिन्छौँ अर्को तिर्छौँ भइसकेको थियो। अलिअलि सुधारिएको छ, राष्ट्र ब्याङ्कले गर्दा दुईवटाभन्दा बढीमा लिन पाइँदैन भन्ने छ। त्यसले गर्दा हाम्रो बानी बिग्रिएको थियो। अब त्यो बानी चाहिँ सुधार गर्दै जाने। अर्को बानी चाहिँ के बिग्रियो भने घरमा राम्रो राम्रो चाहिँ तरकारीहरू फलिरहेको हुन्छ अथवा चिउरा र अन्डा खाँदा पनि हुने ठाउँमा चाहिँ हामी चाउचाउ किन्न छोराछोरीलाई पठाउने बानी लागेको थियो। त्यस्तै किसिमले हाम्रो गाउँघरको कोदो चाहिँ मासिसकेको थियो। माथि गएर हिजो हामी माथि बस्यौँ बिरुवालज्यूको माथि गाउँमा, त्यहाँ चाहिँ कोदो एउटा पाटोमा अलिकति लगाएको छ, एक धुर जति पनि छैन होला है, त्यस्तो छ। त्यो चलन अलिक आयो, हामीलाई उल्टो भयो।
हामीले चाहिँ अनि अर्को के गर्छौँ भने तरकारी भनेर तरकारी खेती गर्छौँ, तर एकदम सिजनको तरकारी खेती गर्छौँ। अनि त्यो साउजीले जति भनौँ त्यति पैसामा चाहिँ हामी बेच्छौँ, तर बेच्न बाध्य छौँ। त्यसमा चाहिँ के छ भनेदेखि पैसा पाउँदैन, जति हामीले लगानी गऱ्यौँ त्यति पाइँदैन। र हामीले यहाँ सिक्नुपर्ने, त्यही अन्तर्गत चाहिँ हामीले सिक्नुपर्ने उद्यम व्यवसायहरू धेरै छ। त्यसमध्ये चाहिँ यो क्षेत्र अलिकति होमस्टेको लागि चाहिँ उपयुक्त क्षेत्र हो भनेर सरहरूले चाहिँ यो नेरुडे मिरमिरेको सरहरूले चाहिँ लघु के अरे यो होमस्टे लघु उद्यम व्यवसाय अन्तर्गत चाहिँ होमस्टे चाहिँ कार्यक्रमको तालिम चाहिँ आयोजना गरौँ भनेर हामी भन्नुभएको हो। त्यही अनुसार चाहिँ यो हिमालयन फक्स टेक्नोलोजी लाई चाहिँ उहाँहरूले छनौट गर्नुभएको छ। त्यही अन्तर्गत चाहिँ सबै साथीहरूको टिम आउनु भएको छ। 3 दिनसम्म बस्नुहुन्छ, प्रारम्भिक कुराहरू गर्नुहुन्छ र कुनै पनि कुराहरू हामीले बेच्दाखेरि चाहिँ हामीसँग भएको कुराहरू त्यसलाई चाहिँ मूल्य बढाएर बेच्ने चाहिँ हामीले सिक्नुपर्ने हो। कोदो छ भने कोदोको अहिले मार्केट छ भने कोदोलाई चाहिँ अझ राम्रो बनाएर बेच्नलाई कसरी बेच्ने भन्ने हुन्छ। ढिँडोलाई चाहिँ कम पैसा आउँछ भने रोटी पकायो भने बढी पैसा आउँछ कि, अथवा त्यसको केक बनायो भने बढी आउँछ कि, त्यो मूल्य अभिवृद्धि भन्छ, भेल्यु एडेड भन्छ, त्यसरी हामीले बेच्ने। अनि तपाईँलाई प्रशस्त फुलकोपी भयो भने चाहिँ फुलकोपी चाहिँ बजारमा भाउ पाउँदैन, 10 रुपियाँ किलो पर्ला, 15 रुपियाँ पर्ला, त तपाईँले ड्राई गरेर चाहिँ पछि प्याकेज गरेर चाहिँ दुबईतिर पठाउन थाल्नु भने पैसा बढी आउला। त्यस्तो किसिमको चाहिँ उद्यम व्यवसायहरू हामीले सिक्नु। हामी परिश्रम गर्छौँ, हामी नेपालीहरू परिश्रम नगर्ने होइन, परिश्रम गर्छौँ, तर परिश्रमको फल चाहिँ हामीलाई के हुन्छ, उल्टो हुन्छ। कसैले काउली खेती गर्यो भने काउली खेती काउली खेती सबैले गर्छ, अनि बेच्ने बेलामा भाउ पाउँदैन, होइन? भाउ पनि त्यो बिचौलियाले जति भन्यो त्यसैमा बेच्नुपर्छ। त्यो नगरिकन कुनै पनि तालिमहरू लिएर हामीले उद्यम व्यवसाय गर्दाखेरि चाहिँ हामीले हाम्रो चाहिँ परिश्रमबाट चाहिँ उचित प्रतिफल आओस् भनेर यस्ता किसिमको तालिमहरू आयोजना गरिएको छ। त्यही अनुसार तपाईँहरूको यो तालिम चाहिँ मा सक्रिय सहभागिता हुनेछ। अझै पनि केही साथीहरू आउनु यहाँ बाँकी छ। अनि त्यसपछि धेरै सिकेको कुराहरू तपाईँले लागू गर्नुहुनेछ र घरमा चाहिँ एउटा दुईवटा कोठा राखेर चाहिँ तपाईँले पाहुनालाई आदर सत्कार गरेर केही आय आर्जनको बाटो अपनाउनु हुनेछ भन्ने म आशा गर्छु। त्यही अनुसार तपाईँहरूको तालिम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
अब सदस्यहरूलाई ऋणसँगै सिप, उद्यमशीलता, डिजिटल बजार, पर्यटन व्यवसाय, ब्रान्डिङ र बजार पहुँच पनि आवश्यक छ।
धन्यवाद।
यही सोचलाई व्यवहारमा उतार्ने प्रयास ढुङ्खर्कमा गरिएको छ। यही अवस्थाले एउटा स्पष्ट सन्देश दिन्छ, सम्भावनाको कमी छैन, आवश्यक छ व्यवस्थापन, सिप र बजारको पहुँच। आज विश्वभरका पर्यटकहरू केवल गन्तव्य हेर्न चाहँदैनन्, उनीहरू अनुभव खोज्छन्। उनीहरू स्थानीय परिवारसँग बस्न चाहन्छन्, स्थानीय खाना खान चाहन्छन्, स्थानीय संस्कृतिमा रमाउन चाहन्छन्, स्थानीय कथा सुन्न चाहन्छन्। यही कारणले होमस्टे पर्यटन विश्वभर द्रुत रूपमा लोकप्रिय हुँदै गएको छ। नेपालका गाउँहरूले पनि यही अवसरलाई आत्मसात गर्न सक्छन्। ढिँडो, गुन्द्रुक, फापर, कोदो, च्याख्ला, सिस्नो, किनेमा, सेलरोटी, अचार, लोकल कुखुरा, स्थानीय दाल यी केवल परिकार होइनन्, यी नेपालका सांस्कृतिक पहिचान हुन्। आज विदेशी पर्यटक पाँच तारे होटलभन्दा गाउँको चुलोको स्वाद खोज्दै नेपाल आउँछ। यदि यही स्वादलाई व्यावसायिक रूपमा प्रस्तुत गर्न सकियो भने एउटा परिवारको मात्र होइन, पुरै गाउँको अर्थतन्त्र बदलिन सक्छ। लघुवित्त संस्थाहरूले वर्षौंदेखि वित्तीय पहुँच विस्तार गरेका छन्, तर अब समय बदलिएको छ। ढुङ्खर्कका धेरै महिलाहरू वर्षौंदेखि परिवारका लागि खाना पकाउँदै आएका छन्। उनीहरूले कहिल्यै सोचेका थिएनन्, मेरो यही सिप आय आर्जनको स्रोत बन्न सक्छ। तालिमले उनीहरूलाई सिकाएको सबैभन्दा ठूलो कुरो यही हो। अब उनीहरू केवल गृहिणी होइनन्, उनीहरू सम्भावित होमस्टे सञ्चालक, पर्यटक व्यवसायी, स्थानीय उद्यमी, सांस्कृतिक दूत हुन सक्नेछन्।
हाम्रो नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थामा चाहिँ हामीले आय आर्जन गरेका केही रकमहरू बचत गर्न सक्छौँ र आवश्यक पर्दाखेरि तुरुन्त झिक्न पनि पाउँछौँ। यसले गर्दा हामीलाई सहज भएको छ र बिना धितो ऋण पनि पाउँछौँ। यो संस्थाबाट सस्तो ब्याज दरमा बिना धितो ऋण पाएर आय आर्जन गरेर गाउँमै रोजगारको अवसर पनि पाएको छौँ।
तत्काल आम्दानी नभए पनि तपाईहरुलाई 3 लाखको दरले चाहिँ लगानी गर्ने जिम्मा नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड बेथानचोक शाखाले लियो। तर तपाईहरुले त्यसलाई त्यसलाई प्रभावकारी गर्नु पर्यो क्या काम। उहाँले जुन कुरा उठाउनु भयो, अर्को कुरा एकदम गम्भीर कुरा के उठाउनु भयो भन्दाखेरि मैले अघि तपाईँको 2 मिनट टाइम लिएँ। गम्भीर कुरा के उठाउनु भयो भने अहिले परिवार टुट्दैछ। युरोप, अमेरिका, अस्ट्रेलिया, जापान गएर डलर त कमाइरहेछन् हाम्रो परिवारले, तर त्यो 2 वर्षको छोराले घर आउँदा बाबा चिन्दैन, श्रीमतीले श्रीमान चिन्दैन। त्यो लेभलको जुन विकृतिहरू छ, आखिर हाम्रो अल्टिमेट कुरा त पैसा कमाउनु हो, आर्थिक चाहिँ उपार्जन गर्नु हो। त्यो चिजलाई पनि हामीले होमस्टेलाई व्यवसायसँग जोडेर लग्यौँ भने यसले चाहिँ महत्त्वपूर्ण भूमिका गर्छ भनेर जुन सरले चाहिँ त्यो हामीलाई एकदम अमृतमय कुरा, व्यवहारिक कुरा दिनुभयो, त्यो चिजको लागि सरलाई फेरि पनि धन्यवाद र तालीले उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो मन्तव्यकै क्रममा नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड क्लस्टर कार्यालय हाम्रो अनुगमन अधिकृत सर किरण विष्ट सरलाई चाहिँ हाम्रो संस्थागत रूपमा सदस्यहरूलाई धन्यवाद तथा यो कार्यक्रमको बारेमा अलिकति मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड कर्पोरेट कार्यालय लोकन्थली भक्तपुरको चाहिँ आयोजनामा यो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम CSR भन्छ हाम्रो भाषामा, त्यो अन्तर्गतको चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो यस 200 अहिले नेपालभरि हाम्रो 225वटा शाखा रहेका छन्। त्यो मध्ये चाहिँ यो सुन्दर पर्यटकीय ठाउँ एकदम सम्भावनाको खानी भएको र यो विगतमा पनि यो ठाउँमा शाखा स्थापना गर्दादेखि नै म पनि यो संस्थासँग जोडेर जब आफ्नो यो लघुवित्त सेक्टरमा चाहिँ आफ्नो उ गरेँ, त्यो बेलादेखि नै यो शाखा स्थापनाको कालदेखि नै म यो शाखामा पनि काम गरेको भएर यहाँको एकदमै जति पनि यसको सम्भावनाहरू छ त्यो बारेमा जानकार रहेको व्यक्ति र यो संस्थागत उत्तरदायित्व कार्यक्रम जुन आज हामीले विगत 3 दिनदेखि, हामी 4 दिनदेखि छौँ, तपाईँहरू 3 दिनदेखि यहाँ जोडिराख्नु भएको छ आफ्नो क्षमता अभिवृद्धिको लागि। सर्वप्रथम चाहिँ अब हाम्रो यो नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था पनि सुरुमा यस ठाउँमा मिरमिरे लघुवित्तको नामबाट सञ्चालनमा रहेको थियो। यो 10 वर्षको अवधिमा चाहिँ हाल नेरुडे मिरमिरे लघुवित्त भनेर चाहिँ सञ्चालनमा रहेको छ मर्जरको प्रक्रियाबाट। जुन लघुवित्तको मूल मर्म नै महिला सशक्तिकरण, क्षमता अभिवृद्धि र गरिबी निवारण भनेर छ। त्योसँग चाहिँ रहेर चाहिँ काम गर्ने चाहिँ यसले चाहिँ जहिले पनि नै यसलाई चाहिँ आफ्नो मूल लक्ष्य लिएको छ। त्यही भएर चाहिँ कतिपय टाइममा हामीले माइतीको आँगन मिरमिरे भनेर पनि तीज विशेष कार्यक्रमहरू, विभिन्न शैक्षिक संस्थाहरूमा वित्तीय साक्षरता कार्यक्रमहरू, सरसफाइको कार्यक्रमहरू, त्यसपछि सदस्यहरूको चाहिँ पुनर्वासको कार्यक्रमहरू लगायतका विभिन्न कार्यक्रमहरू हामीले चाहिँ क्रमशः सञ्चालन गर्दै आउँदा यो वर्ष चाहिँ हामीले यस डुङ्खर्क शाखा जुन बेथानचोक एकदम सुन्दर ठाउँमा यहाँ चाहिँ तपाईँको चाहिँ पर्यटकको पनि एकदम सम्भावना रहेको छ। त्यस पछाडि तपाईँको चाहिँ पशुपालन, कृषि लगायतका विभिन्न सम्भावना रहेको छ। त्यहाँ चाहिँ हामीले यो संस्थागत सामाजिक कार्यक्रम चाहिँ 3 दिने होमस्टे व्यवस्थापन तथा पाक शिक्षा जो चाहिँ हामीबाट हराउँदै गएको र तपाईँको चाहिँ हामीसँग आबद्ध भएको सदस्य दिदीबहिनीहरूले चाहिँ त्यसलाई बचाउन सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ यो होमस्टे र पाक शिक्षा सम्बन्धी तालिम आयोजना गऱ्यौँ। मिरमिरे संस्थाको पनि एउटा बचत, कर्जा र बिमाको मात्र कारोबार हुँदैन, यसबाट चाहिँ सदस्यहरूको चाहिँ जीविकोपार्जन, त्यसपछि क्षमता अभिवृद्धिमा पनि यस नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाले चाहिँ भूमिका खेलेको छ है भनेर चाहिँ प्रचार प्रसार गर्नुहुने होमस्टे खबर.कमका प्रतिनिधि सरहरूलाई चाहिँ म यस नेरुडे मिरमिरे लघुवित्तको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपालमा ग्रामीण पर्यटनका हजारौं सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूको व्यवस्थित प्रचार गर्ने माध्यम सीमित छन्। यही उद्देश्यले स्थापना भएको होमस्टे खबर.कम केवल समाचार पोर्टल होइन, यो ग्रामीण पर्यटनको प्रवर्धक, होमस्टेहरूको डिजिटल प्लेटफर्म, अनुसन्धान केन्द्र, क्षमता विकास साझेदार र नेपालको मौलिक पर्यटनको प्रवक्ता बन्ने अभियानमा छ। नेरुडे मिरमिरेसँगको यो सहकार्य त्यसै अभियानको अर्को महत्त्वपूर्ण अध्याय हो। यदि नेपालका प्रत्येक लघुवित्त संस्थाले आफ्ना सदस्यहरूलाई होमस्टे सञ्चालन, कृषि पर्यटन, रैथाने पाककला, हस्तकला, सांस्कृतिक पर्यटन, डिजिटल मार्केटिङ जस्ता सिपसँग जोड्न सके भने नेपालको ग्रामीण अर्थतन्त्रमा एउटा नयाँ युग सुरु हुन सक्छ। कल्पना गर्नुहोस्, नेपालभर लाखौं लघुवित्त सदस्यहरू पर्यटन उद्यमी बने भने कति रोजगारी सिर्जना होला, कति गाउँ आत्मनिर्भर बन्लान्, कति युवाहरू विदेश जानुपर्ने बाध्यताबाट पछाडि हट्लान्। डुङ्खर्कमा सुरु भएको यो प्रयास एउटा कार्यक्रम मात्र होइन, यो एउटा मोडल हो। अब यसलाई देशभर विस्तार गर्न सकिन्छ। यदि लघुवित्त संस्थाहरू, स्थानीय सरकार, पर्यटन बोर्ड, होमस्टे महासङ्घ, निजी क्षेत्र, सञ्चार माध्यम सबै एउटै उद्देश्यमा जोडिए भने नेपालको ग्रामीण पर्यटनले अभूतपूर्व फड्को मार्न सक्छ। समृद्ध नेपालको सपना केवल ठुला उद्योगले पुरा गर्दैनन्। त्यो सपना पुरा हुन्छ जब गाउँको चुलो व्यवसाय बन्छ, जब आमाको सिप आय आर्जन बन्छ, जब संस्कृति सम्पत्ति बन्छ, जब अतिथि अवसर बन्छ, जब लघुवित्त ऋणदाताबाट उद्यम विकास साझेदार बन्छ र जब होमस्टे खबर.कम जस्ता अभियन्ताहरूले सफलताका कथाहरू देशभर पुर्याउँछन्। डुङ्खर्क आज एउटा तालिम मात्र सम्पन्न भएको छैन, एउटा नयाँ सोचको जन्म भएको छ। सायद यही सोचले भोलि नेपालको ग्रामीण पर्यटन र लघुवित्त क्षेत्रबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनेछ। हामी विश्वास गर्छौँ, नेपालको भविष्य गाउँमै छ, गाउँको भविष्य पर्यटनमा छ, पर्यटनको भविष्य स्थानीय समुदायमा छ र स्थानीय समुदायको भविष्य सिप र सहकार्य र आत्मविश्वासमा छ। लघुवित्तको पहुँच, पर्यटनको सम्भावना र समुदायको सहभागिता, यही हो समृद्ध नेपालको दिगो आधार।